टक्क लाएर मिठै गरेर थचक्क बसेर। मिठो छ? पिरो खान सक्छ नि तिमीहरूले फेरि। ल हजुर, ठुला ठुला चिकनका फिला खाने होला नहोला के होला हेरौँ हजुर। ज्वाइँ आइया खाइ खाइ पनि त्यत्तिकै खाना पनि पच्दैन नि त साथीहरू, त्यत्तिकै खाएर मात्रै भएन होइन। अघिसम्म कस्तो थियो जङ्गलै जङ्गल, अब यति पाटो गऱ्यो भने क्लिन हुन्छ, सबै गरेर सक्। लौ त अब कपडा पटाउन सुरु। कपडा पटाइसकेपछि तपाईँहरूलाई फेरि हिमेश दाइले कपडा पटाउने बित्तिकै तपाईँलाई लाग्छ होला अब फेरि कहाँ जान आँट्यो भनेर होइन। बाइकको त्यो बिल बुक के अरे रिन्यू गर्नुपर्ने छ, अनि बिल बुक पनि च्यातिएर हैरान छ क्या, त्यसलाई पनि नयाँ बनाउनु पर्ने छ। अनि त्यो भयो भने अनि चट्ट लाएर हिँड्नुपर्छ। लौ त साथी, राम्रोसँग बस्नुहोस्, तपाईँको जिन्दगी प्रगति राम्रो होस्, जिन्दगीमा तपाईँहरूले सोचेको पुरा होस्। म चाहिँ लागेँ अब पैसा कमाउन। साँझ मरी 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 चिकन फिल्ला बनाएँ होइन साथीहरू। यहाँ हेर्नुहोस्, चिकन फिल्ला मजाले बनाएँ, एउटा अनि दुईवटा। अनि त्यसपछि खान्छु भनेको एकैछिनमा आएर मुसा, छुचुन्द्रे मुसाले मुख हालेर जुठाइदियो। अब त्यो मुसाको फेरि अलिकति खाना हुन्न, के के हुन्छ भनेर भन्छन् नि त। नमस्ते सबैजनालाई, स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलको अर्को एउटा एपिसोडमा। अब तपाईँले अब अरू केही पनि भएन, यो सबै हेर्नुहोस् अघिसम्म कस्तो जङ्गल थियो होइन, यता उता जताततै। यतातिर हेर्नुहोस्, पछाडि हेर्नुहोस्, पुरै सरसफाइ चैट भनेको मतलब घाँस जति जङ्गल जति सब काटेर उ गरिदियो। अनि अब कपडा धोएको थियो, कपडा सुकी पनि सक्यो, कपडा प्याक गर्नु पर्यो, कपडा प्याक गरिसकेपछि फेरि काममा हिँड्नुपर्ने हुन्छ होइन। अनि यो सँगसँगै अहिले हेर्नु होला कसरी सफा भयो, कसले आएर सफा गर्यो, को को थियो सफा गर्नको लागि, के के भयो। अनि त्यसपछि खाजासाजा खाइयो त्यो पनि। अनि अब पहिला चाहिँ मलाई सुरुमा यो कपडा हिजोबाट हो, हिजो धोएको आज सुकिसक्यो भन्दा पनि हुन्छ। घाम फेरि हिजो दिउँसो पख अलिकति गयो अनि सुक्न पाएन राम्रोसँग, नभए चाहिँ कपडा त सुकिसकेको छ। अनि त्यसपछि त अब के भन्ने हजुर, हेर्नुहोस् धुलो त खासै यता त उड्दै उड्दैन, धुलो भन्ने त चिजै छैन यहाँ, एउटा पनि छैन धुलो। अब प्याक गरौँ बसौँ। यहाँको मौसम फेरि यस्तो छ कि हेर्नु, अब साँझ पख परेपछि आनन्द लाग्छ। ल त हजुर, काम गर्नुपर्ने केही छैन, बिहान खाना बनाऊ, खाऊ, पचाऊ, फेरि खाजा खाऊ, पचाऊ होइन। तर बिहान चाहिँ अलिकति हामीले यो सफा गरियो अलिकति। अब यो खाजा खाएर अनि त्यसपछि यतातिरको यो सबै उखाल्नु पर्यो। अब एकछिन दनदनाट एकैछिनमा सकिन्छ। मैले चाहिँ हाम्रो फेभरेट भनेको के छ भन्दाखेरि तपाईँलाई थाहा छ, यो हो फेभरेट। पाकिसक्यो, तातिसक्यो, चाउ चाउ 2 PM खटी। छिटो मिठो पिरो चटपटाक एकैछिनमा रेडी हुने। यसले चाहिँ खाना चाहिँ हुन्न भन्छन् मान्छेहरूले होइन, तर के गर्ने, मनै पर्छ, मिठै गरेर खानुपर्छ अब यसलाई पनि। आज फेरि यहाँ पाहुना, अघि मलाई त्यो सिटी बजाउने जिस्काउने भाइहरू अहिलेसम्म यहीँ बसिरहेछन्, एउटा यता एउटा उता सुतिरह। अनि आज त पाहुना छन् मेरो घरमा, पाहुनाहरूलाई पनि त अब यसो सत्कार गर्नु पर्यो, स्वागत सत्कार भनेर चाहिँ खाऊँ न। दुईवटा भयो, दुईवटा चाउचाउ भयो त इनफ। ल त अब टक्क लाएर मिठै गरेर थचक्क बसेर। मिठो छ? पिरो खान सक्छ नि तिमीहरूले फेरि। गजब मिठो छ कान्छो भाइ, होइन? पिरो छ है पिरो। खाइ खाइ पनि त्यत्तिकै खाना पनि पच्दैन नि त साथीहरू, त्यत्तिकै खाएर मात्रै भएन होइन। अघिसम्म कस्तो थियो जङ्गलै जङ्गल, अब यति पाटो गऱ्यो भने क्लिन हुन्छ, सबै गरेर सक्यो। यो झाड अब बर्खामा पुरै के पलाएर होइन जङ्गल जङ्गल जस्तो भएको थियो कि, त्यही भएर सबै काटिदिन्छु भनेर। अनि एक्लै हुँदा झ्याउ लाग्ने, अल्छी लाग्ने। आज भाइहरू पनि आएको थियो, यसो हात बढाइदेऊ न भनेको, एक्लै गफ गर्ने मान्छे भएपछि फेरि काम गर्नु पनि मजा आउँछ नि त, त्यो हिसाबले। अनि अब उता कुनादेखि यतासम्म सबै काटेर अब यति छ, अनि त्यसपछि यो काम पनि सकिन्छ। उफ, पसिना पसिना। यो कान्छो भाइलाई साँझ नल्याउनु ल है, यसलाई नल्याउनु ल, सानो बच्चा पनि छ, डराउँछ फेरि भूतले। ल अब फिनिस गरेपछि देखाउँला साथीहरू। लौ त अब कपडा पटाउन सुरु। कपडा पटाइसकेपछि तपाईँहरूलाई फेरि हिमेश दाइले कपडा पटाउने बित्तिकै तपाईँलाई लाग्छ होला अब फेरि कहाँ जान आँट्यो भनेर होइन। काममा त हिँड्नु पऱ्यो, कति यहाँ चुपुक्क लाएर एक्लै कोचिएर कति बस्नु त। त्यही भएर कपडा रेडी भइसकेको छ। अब कपडा सपडा चट्ट राखेर यसो यतातिरको काम, बाइकको त्यो बिल बुक के अरे रिन्यू गर्नुपर्ने छ, अनि बिल बुक पनि च्यातिएर हैरान छ क्या, त्यसलाई पनि नयाँ बनाउनु पर्ने छ। अनि त्यो भयो भने अनि चट्ट लाएर हिँड्नुपर्छ हामी पनि कामतिर। पैसा त कमाउनु पऱ्यो, भयो जतिको पैसा सबै खाएर सकिन्छ, अब बचाउने पैसा त कमाउनु पऱ्यो त। भयो कान्छो भाइ। ओ हो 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 ओ हो ओ हो ओ। लौ त साथी, राम्रोसँग बस्नुहोस्, तपाईँको जिन्दगी प्रगति राम्रो होस्, जिन्दगीमा तपाईँहरूले सोचेको पुरा होस्। म चाहिँ लागेँ अब पैसा कमाउन। ल रेडी भयो, अब भित्र जाऊँ, खानासाना पकाऊँ, भोक लाग्छ फेरि मलाई त आजभोलि धेरै खानुपर्छ। आउनुहोस्। ए घरभरि पाहुनै पाहुना आज फेरि दिउँसो दुईटा भाइहरू आएर हामी बसेर गए। बाँकी यस्तै हो, अब चट्ट राखौँ, हेर्दै गर्नुहोस्। म चाहिँ आज बाहिर बनाइदिनु लाग्यो। आज अब आगो बालिसकेपछि के चाहिँ अब बिहान त्यो टमाटरको र प्याजको मात्रै खाएको काठै बरा भन्नेहरूको लागि चाहिँ आज फिला, चिकन फिला नखाएको पनि थुप्रै भयो। आज लर्याम लर्याम लाएर खानुपर्छ चिकन फिला। धेरै पछि म बनाउँछु मेरो आफ्नो स्टाइलमा, हेर्नुहोस् है त आगोमा। ल हजुर, ठुला ठुला चिकनका फिला खाने होला नहोला के होला हेरौँ हजुर। ज्वाइँ आइया, एउटा आजलाई एउटा भोलिलाई एकैचोटि बनाएपछि दुवैचोटि खाने गरेर। आम्मामामामाम खतरा भन्छ त हौ। ल अब यसलाई चट्ट लाएर एकचोटि फर्काइदिउँ, सबैतिर तेल लागोस्, मजाले पाक्छ। अनि त्यसपछि हेर्नु न यो खाँदाको स्वाद र कस्तो हुन्छ। धेरै पछि झन् बनाउँदैछु भने चाहिँ कस्तो बन्ने हो। ल अब मजाले सानो आँचमा पाकोस्। हिसाज मरी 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 चिकन फिल्ला बनाएँ होइन साथीहरू। यहाँ हेर्नुहोस्, चिकन फिल्ला मजाले बनाएँ, एउटा अनि दुईवटा। अनि त्यसपछि खान्छु भनेको एकैछिनमा आएर मुसा, छुचुन्द्रे मुसाले मुख हालेर जुठाइदियो। अब त्यो मुसाको फेरि अलिकति खाना हुन्न, के के हुन्छ भनेर भन्छन् नि त। सो मैले यहाँ ल्याएर सबै फालिदिएँ। अनि यहाँ हाम्रो एउटा मेरो काली नभए पनि एउटा कुकुर आउँछ क्या, आइज यहाँ ल। अनि उसलाई मैले राखिदिएको। अनि जर्मन सेफर्ड हो तर एकदमै कमजोरी छ क्या यो, खाऊ यसले खान्छ। यसको दावत भयो भने त आमामा ए बनाए दुःख मात्रै, आगो बालेर धुवाँ पुत्ताएर ए कत्रो गरे, सबै यहाँ ल्याएर फाल्नु मात्रै पर्यो, केही कामै भएन। खा